मलाई पनि कति मेसेज आएको थियो, तपाईँहरूको चाहिँ एकदमै कम्पिटिसन, एकदमै इगो जस्तो, लाइक एकदमै त्यस्तो खालको देखिरहेछ भनेको कमेन्टमा त्यस्तो लाग्छ। हामी एकदमै इगो पनि हो, कम्पिटिसन पनि हो।
जस्तै बाटोमा प्लिज मलाई आँखामा पुर्याइदिनु न भन्दाखेरि कसैले रोकेन, कोही लोग्ने मान्छेले रोकेन। तर एउटा पसलमा गएर मैले एउटा
The Voice of Nepal season 2 का विनिङ टिमका कोच प्रमोदलाई। प्रोग्राम सुरु गरौँ भनेर सबभन्दा धेरै कल चाहिँ उहाँकै आइरहेको थियो, त्यही भएर सुरुमा उहाँलाई बोलाइहालेँ। र यसै गरी अर्का सफल कोच राजुलाई डायसमा बस्नको लागि म आमन्त्रण गर्न चाहन्छु।
नमस्ते धेरै धेरै। र भोइस सिजन 1 हुँदै सिजन 2 सम्म आइपुग्दाखेरि थुप्रै त्यस्तो यात्रामा धेरै एक्सपिरियन्सहरू भयो र हाम्रो डिरेक्टर लक्ष्मणजीले भने जस्तो डेफिनेटली नेपालमा एक खालको यो लेभलको रियालिटी सो गर्न एकदमै कठिन र चुनौतीपूर्ण थियो। हामीले एकदमै त्यसलाई सकेसम्म आफ्नो तर्फबाट राम्रोसँग निभाउने ट्राई गऱ्यौँ, सम्पन्न गर्ने कोसिस गऱ्यौँ र यसमा सम्पूर्ण दर्शक, सम्पूर्ण श्रोता, सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण चाहिँ शुभचिन्तकहरूको एउटा साथ, सहयोग र आशीर्वादले यो सम्पन्न भयो। र यसमा एसोसिएट रहनुहुने सबैजना, जति यसमा एसोसिएट हुन्छ सबैजनाबाट एकदमै रह्यो, एकदम सफल रूपमा रह्यो र दर्शक श्रोताले धेरै मन पराइदिनु भयो। फाइनली हामी ह्याप्पी छौँ, खुसी छौँ र फाइनली हामी टप 4 लिएर अगाडि आयौँ। तर हरेक ट्यालेन्टहरू एकदमै राम्रो राम्रो ट्यालेन्टहरू हामीले पायौँ। सुरुदेखि नै सोको फर्म्याट हो, 4जना अगाडि आउनुहुन्छ, त्यसमा पनि एकजना विजेता हुनुभयो र स्पेसली र मेरै टिमबाट हुनुभयो योचोटि चाहिँ। तर हरेक ट्यालेन्टहरू उति नै सशक्त ट्यालेन्टहरूदेखि सँग काम गर्न पायो। अब कोचिङ, यो चाहिँ जज मात्रै नभएर कोचिङ हो। कोचिङ भएपछि धेरै जिम्मेवारी हुँदो रहेछ, धेरै कठिनाइ, धेरै चुनौती र यो एउटा फिनाले सकिन्जालसम्म, रिजल्ट नआइन्जालसम्म पनि यति ठुलो प्रेसर हुँदो रहेछ कि हामी अब आफ्नो रेकर्डिङ, आफ्नो काम, आफ्नो कन्सर्ट, आफ्नो डेली लाइफ र आफ्नो नितान्त व्यक्तिगत कुराहरू त यति पेन्डिङमा हुँदो रहेछ। हामी यति धेरै बिहान बेलुका सुत्दा, बिहान उठ्दा, राति 12 बजे पनि फोन गरेर रामलाई अथवा मेचुलाई अथवा बलबहादुरलाई अथवा मेरो टिमलाई कोचिङ गराइरहेको, कोच राजुलाई भेट्यो भने पनि मैले त्यही देखिरहेको हुन्थेँ। हामी कोचहरू 12 बजीसम्म पनि नसुत्दा पनि बिहान उठ्दा पनि त्यही ट्यालेन्टहरूसँग नै हामी झुमिरहेको हुन्थ्यौँ। भनेको एउटा जज मात्रै होइन, यो त भोइसमा कोचिङ रहेछ र ठुलो एउटा क्याम्पियन नै हामीले गर्न पर्यो र धेरै रिस्क फ्याक्टरहरूलाई पनि पार गर्दै अगाडि आउनुपर्ने, धेरै सबै कुराको चित्त बुझाउन त सकिँदैन, 100% कसैले पनि पर्फेक्ट नहोला, तर धेरैभन्दा धेरै राम्रो गर्ने हामीले ट्राई गऱ्यौँ। फाइनली भोइस 2 एउटा चाहिँ सकियो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोइसको इन्टायर टिमलाई, जुन यो र हाम्रो टेक्निकल पार्ट र यो चाहिँ डिरेक्टरज्यू, यो प्रोडक्सन जुन छ सबैजनालाई, एनएस लगायत सबैजनालाई र हिमालय टेलिभिजन र फाइनली हाम्रो सुरुदेखि अन्तिमसम्म हाम्रो फिनालेमा आइपुग्दाखेरि त्यहाँको इभेन्ट गर्ने एसएमएच इभेन्टलाईदेखि लिएर सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। एउटा रमाइलो जर्नी रह्यो समग्रमा। Thank you.
यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, दाजुभाइहरू, सम्पूर्ण इष्टमित्रहरू, सङ्गीतप्रेमी महानुभावहरू र हाम्रो यहाँ जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई नमस्ते अनि thank you, तपाईँहरू सबैजना आइदिनु भएको छ है। यात्रा भनौँ न, यो भोइसको यात्रा त्यति सहज चाहिँ थिएन मेरो लागि चाहिँ, स्पेसली म किनभने कस्तो भने अब हुन त इन्टरभ्यू गर्दा पनि मजाले बोलिन्छ, कुरा मिलाएर भन्नुहुन्छ, त्यहाँ चाहिँ अब तपाईँको बसेर त्यो डिसाइड गर्ने काम, बोल्ने काम चाहिँ मेरो लागि एकदमै गाह्रो थियो।
अनि त्यसले गर्दाखेरि जुन बेला उहाँहरूले मलाई एप्रोच गर्नुभयो त्यतिखेर मैले भने म हुँदैन नगरौँ भने मैले तिनचोटि जस्तो चाहिँ मैले हुँदैन भने होइन। फर्स्ट लक्ष्मणजी, त्यसपछि सुशीलजी, हामी सबैजना आउँदाखेरि पछि हामी प्रहलादजीहरू भेट्यौँ। भेटेपछि चाहिँ होइन गर्नुपर्छ भन्ने भयो। तैपनि मलाई त्यो एउटा मतलब अब किनभने मलाई मिलाएर त्यति धेरै बोल्न नआउने होइन। अनि गर्दाखेरि अब उहाँहरू त मजाले बोल्नुहुन्छ, गर्दाखेरि अब आफूले पनि एउटा जुन हिसाबले मान्छेले एक्सपेक्ट गर्छ त्यो हिसाबले बोल्नु पऱ्यो नि त। गर्दाखेरि चाहिँ त्यति मैले गर्नु नसक्ला जस्तो मलाई फिल भयो। मैले होइन नगरौँ, ठिकै छ, बरु जे छ त्यसैमा बसौँ न भन्ने गर्दाखेरि होइन तै पनि सोच्नु भन्ने भयो। त्यसपछि पहिलो मिटिङ त्यतिकै सक्यो, दोस्रो मिटिङ पनि त्यस्तै भयो, तेस्रो मिटिङ पनि त्यस्तै भयो। पछि चाहिँ अनि तेस्रो मिटिङ उहाँहरूले चाहिँ तर कन्टिन्यू होइन गर्नुपर्छ, गरौँ न के हुन्छ र होइन, किनभने यत्रो यो 25औँ वर्षको एउटा एक्सपिरियन्स छ, त्यही चिज सेयर गर्ने भनेर भन्नुभयो। अनि गर्दाखेरि चाहिँ अनि सायद गर्नु सक्छ कि जस्तो भयो। अनि मैले सबैजनालाई सोधेँ, साथीभाइहरूलाई, होइन गर्दा हुन्छ अब भने। त्यसपछि अनि अब मेन कुरा चाहिँ अब मलाई अब भनौँ न, अब त्यसरी मैले अरू अरू चिजमा पनि गरेको, त्यसरी अब एउटा कोच भएर अरू लाइक एज अ जज भएर त्यति धेरै काम गर्दा अब सानो सानो सोजहरूमा त अब म एज अ जज भएर गएँ, तर it's a big platform. यो चाहिँ एकदमै अब इन्टरनेसनल फ्रेन्चाइज भएको हुनाले धेरै मान्छेले हेरिरहेको हुन्छ, कसले मैले बोल्दाखेरि के असर पर्छ त एउटा। तर मेरो चाहिँ गोल के भने मैले जहिले बोल्छ जे बोल्दा पनि एउटा मान्छेलाई एउटा पोजिटिभ मेसेज जाओस् भन्ने सोच भएको मान्छे हो म होइन। गर्दाखेरि एकदमै त्यो भइरहेको थियो। पछि सुशीलसँग फेरि हामी बस्दाखेरि चाहिँ होइन गर्नैपर्छ भने चाहिँ मैले सबैलाई फ्यामिलीलाई सोधेँ, किनभने मेरो लागि चाहिँ कस्तो थियो भने मेरो एउटा राजु लामा भन्ने एउटा सिङ्गरको इमेज एउटा छुट्टै थियो। अब यो आउँदाखेरि फेरि त्यो इमेजलाई बा मैले मेन्टेन गर्न सक्ला नसक्ला भन्ने मलाई एउटा डर थियो। तर समहाउ अनि सबैजनाले होइन गरिहेरौँ भने अनि हामी बस्दै जाँदाखेरि चाहिँ तपाईँको भनौँ न सुशीलले के भने ल त गर्ने भन्ने भयो, कन्ट्र्याक्ट गर्यो। गरेपछि अनि फर्स्ट एपिसोड गाह्रो होला, सेकेन्ड एपिसोड गाह्रो होला, तर त्यसपछि भोइस कहिले स्टार्ट भएर कहिले सक्यो भने तैँले छिटो सक्यो भनेर भन्छ भने, किनभने हामी दुईजना चाहिँ पुराना मित्र भएको हुनाले त र ममा गर्छ हामी होइन। गर्दाखेरि त्यो भनेको हुनाले त्यस्तो भएपछि अनि अब फर्स्ट डे अब हामी स्टार्ट गऱ्यौँ। त्यसपछि हाम्रो यहाँ प्रमोदजी, अब भनौँ न हाम्रो अरू अरू तिनजना कोचेसहरूसँग चाहिँ म दुईजनासँग चाहिँ म पहिलादेखि चिनाजाना थियो। उहाँसँग चाहिँ भनौँ न भोइसमै आएर भनौँ न राम्रो एउटा मित्रता भयो हाम्रो होइन। पहिला चाहिँ as a singer of course अब दुईजनाले दुईजनालाई चिन्छ, तर कहिले पनि हामी सँगै I don't know खोइ कसरी है हामी त्यत्रो अब 20औँ वर्षको भए पनि हामी सँगै काम कहिले पनि गरिएन, तर पनि एउटा गुड फ्रेन्ड पाएँ। अनि so that's how we started. अनि स्टार्ट गर्दै गर्दै जाँदाखेरि मलाई चाहिँ फर्स्ट एपिसोड आउँदासम्म पनि मलाई एकदमै डर ढुक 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 भएर ला के होला कसो होला होइन। किनभने फर्स्ट एपिसोड हामीले भनौँ न फर्स्ट डे भनौँ न हामीले 15-16 दिन हामी ब्लाइन्ड अडिसन सुट गरेर होला। फर्स्ट डे अलिक बोल्न गाह्रो भयो, सेकेन्ड डे पनि गाह्रो गाह्रो भयो, किनभने यसो हेरेँ अब उहाँहरूले के बोल्छ त्यो अनुसार मैले पनि बोल्नु पऱ्यो। गर्दाखेरि चाहिँ अब गाह्रो गाह्रो जस्तो भयो। तर पछि थर्ड डे फोर्थ डेदेखि चाहिँ बिस्तारै मलाई पनि एउटा कम्फोर्ट जोनमा आयो, अलिकति बिस्तारै खुल्दै गयो अनि उहाँहरूसँग नि मित्रता बढ्दै गयो। सबै चिज एउटा फ्रेन्डली भनौँ न एउटा अलिकति एकदमै आफूलाई पनि कन्फिडेन्स जस्तो भयो। अनि काम गर्दै गएँ। त्यसरी यो फर्स्ट जुन बेला अब यो हाम्रो ब्लाइन्ड अडिसन रिलिज हुन्छ भने त्यो दिन चाहिँ म हामी अर्को के अरे हाम्रो ब्याटल राउन्डको लागि सुटको लागि चाहिँ म उताबाट फर्किँदै थिएँ। अनि अब म प्लेनमा थिएँ। अनि प्लेनमा हुँदाखेरि अब हुन्छ नि तपाईँको अब इन्टरनेट किनेर चाहिँ तपाईँको अब हेरेँ मैले होइन। अनि हेर्दाखेरि कस्तो तपाईँको अब त्यो धेरै माथि हाइटमा भएर त्यो बफरिङ धेरै हुने क्या तपाईँको हुँदैन भने। अनि मलाई चाहिँ कस्तो ला अब के सो त गइरहेछ त्यहाँ कमेन्ट के आयो होला भरे राम्रो बोलेन भन्ला कि बा। तर जब मैले हेर्दाखेरि मैले 4 घन्टा लाएर हेरेँ हजुर त्यो है। अनि गर्दाखेरि त्यो 1.5 घन्टा जस्तोको थियो है सर त्यो होइन। अनि हामी त्यो हेर्दाखेरि अब जस सबैले एकदम अब पोजिटिभ फिडब्याक थियो अनि यति खुसी भयो, त्यसले अझ मलाई एकदमै मोटिभेट गर्यो। र ओभरअल भन्नुपर्दाखेरि यो फिनालीसम्म ग्रान्ड फिनालीसम्म आउँदाखेरि चाहिँ एकदमै अब भोलि गएर मैले यो सो गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर गऱ्यो भने it's nice, गरेन भने पनि I have no regret. किनभने यति धेरै राम्रो तपाईँको अनुभवहरू बटुलेर एउटा ठुलो फ्यामिली एउटा पाएको छु मैले होइन। गर्दाखेरि जस्तो हाम्रो भनौँ न किचनको अब दिदी किचनमा हेल्प गर्ने दिदीदेखि लिएर हाम्रो रेसलजी त्यही हुनुहुन्छ, सदीक्षा बहिनीदेखि लिएर हाम्रो यहाँ डिओपी होइन, यहाँहरू साथीहरू सबैजना हामी के भने एकदमै फ्यामिली जस्तो भयो। अनि सुरु सुरुमा सबैजना अब भेट्दाखेरि त्यति खुल्दैन, तर खुल्दै गएपछि it was so beautiful. अनि अब तपाईँको अब दिप दाई जस्तो मान्छेसँग काम गर्ने मौका पायो होइन, हामीले एउटा लेजेन्डसँग चाहिँ एउटा सहकार्य गरेर एउटै उसमा भनौँ न त्यो गर्ने मौका पायो। गर्दाखेरि जति पनि अब हाम्रो यो भोइसलाई हेरेर प्लस हामीलाई यो भोइसलाई माया गरिदिनु हुने, मलाई माया गरिदिनु हुने र मेरो सम्पूर्ण कोचेसहरू अनि ट्यालेन्टहरूलाई यति धेरै इन्करेजमेन्ट दिनुभयो, त्यसको लागि चाहिँ सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई र सङ्गीतप्रेमी महानुभावहरूलाई, नेपालमा मात्र नभइकन संसारभरका सम्पूर्ण महानुभावहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि एकदमै यो यात्रा चाहिँ जस हाम्रो सुशीलले भने जस्तै कहिले सुरु भयो कहिले थाहा भयो मलाई थाहै भएन। र अब रह्यो फिनालेको कुरा, फिनालेमा चाहिँ यस अब हामीले मैले नै भने ल हामी अब भनौँ न यत्रो ठुलो इभेन्ट छ भने सबैले हेरोस् न, किनभने जहिले पनि विदेशमा हुन्छ भन्छ होइन, त्यसले गर्दाखेरि यत्रो ठुलो इभेन्ट हुँदैछ गरौँ भने सबैजना भयो। गर्दाखेरि पनि अब त्यत्रो भनौँ न 4-5 दिनको उसमा 20-25 हजार मान्छे आएर चाहिँ त्यसलाई आफ्नो हिसाबले इन्जोय गरेर जानुभयो होइन। अब हो अब त्यसमा अब अलि अब कुर्सीहरू भाँचे 1400-1500 कुर्सीहरू, बट it's अब त्यतिखेर सायद एक्साइटेड हुनुभयो होला। अब हुन्छ नि अब मान्छे, किनभने एउटा सोमा रमाइलो गराउन जान्छ होइन, तर भए पनि मैले भने नि it's okay, अब it happens and that's how we learn होइन। किनभने किन भाँच्यो भनेर रिसाउने, किन गर्यो भनेर रिसाउनु भन्दा पनि के यसलाई एउटा पोजिटिभ वेमा लिउँ न त, मेबी नेक्स्ट इयर योभन्दा बेटर होला कि, मैले नगर्ला तर अरूले सिक्छ नि त होइन। गर्दाखेरि चाहिँ त्यही हो, लक्ष्मणजी लगायत यहाँ हाम्रो प्रहलादजी लगायत त्यसपछि यहाँ हाम्रो यहाँ शम्भु सर हुनुहुन्छ होइन। हामी त्यतिखेर हामीलाई त्यो दिन यति प्रेसर भयो कि हामी दुईजना है रिसा रिसा भएन, त्यसले गर्दाखेरि यति धेरै प्रेसर थियो। म चाहिँ त्यो दिनमा जस्ट एउटा कोच मात्र नभइकन एउटा इभेन्ट अर्गनाइज हुन त अब मेरै अब आफ्नै कम्पनी भएको हुनाले गऱ्यो, तर मैले भने यसमा हामीले फाइदा भन्दा पनि हामीले चाहिँ हाम्रो गोल चाहिँ के भने सबैले हेरोस्, त्यसले गर्दाखेरि तपाईँको 100 रुपियाँ टिकट राखियो होइन। नत्र भए चाहिँ स्टुडियोमा गरेको भए कुनै पनि हेडेक हुन्थेन हामीलाई, सबै हिसाबले हामी एकदमै सजिलो हुन्थ्यो। तर सबैजना आउनुभयो, हेरिदिनु भयो, आफ्नो हिसाबले मनोरञ्जन गरिदिनु भयो। मैले भने नि त त्यो अब एउटा सानोतिनो इन्सिडेन्टहरू भयो, हुन नहुने थियो, अब भइसक्यो, भइसकेपछि त्यसलाई अब किन गर्यो कसरी गर्यो भन्नुभन्दा पनि अगाडि कसरी बढ्ने त होइन, त्यो भन्ने हो। त्यसले गर्दाखेरि सो एकदमै यात्रा पनि रमाइलो भयो होइन। मैले भने नि अब जतिजना यो ट्यालेन्ट्सहरू हुनुहुन्थ्यो उहाँहरूसँग मेरो एकदमै राम्रो छ। अनि अब विनर भाइ राम भाइ यही छ, रामलाई अब रामसँग रमाइलो भयो, एउटा we had a very good memory होइन। अब सनिस बाबु यही छ होइन, आरिफ छ, विकास छ, त्यसपछि अरू अरू यहाँ पछाडि बसिरहनु भएको छ। हामी सबैजना चाहिँ एउटा बिग फ्यामिली पाएँ मैले। त्यसले गर्दाखेरि इच एन्ड एभ्री वान जसले मेरो यो यात्रालाई यहाँसम्म यति मिठो बनाइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद। अनि वान मोर टाइम हाम्रो अब मोहित भाइ, त्यसपछि मित्र सुनिल बचारे र हाम्रो भनौँ न एमएच इभेन्टको हाम्रो बबी मेरो ब्यान्ड मेम्बर, उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि अडियन्स आएर यहाँ हामीलाई सपोर्ट गरिदिनु भयो त्यसको लागि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि जे होस् एकदमै यात्रा राम्रो रह्यो अनि एउटा मिठो याद बोकेर म चाहिँ फर्किँदैछु। जस thank you तपाईँहरू सबैजनालाई पनि होइन, तपाईँहरू आएर पनि तपाईँहरूले पनि हाम्रो यो भनौँ न सोलाई यति धेरै प्रमोट गरिदिनु भयो होइन, गर्दाखेरि thank you हजुर। अनि सबैजना खुसी बस्नुहोस्, किप your heart warm भन्छु त्यही हजुर, thank you.
यो अलिकति कोच राजुले अब यहाँ चाहिँ हामी भोइस फर्ममा नै भएको भएर कोच राजु नै भन्नु आउँछ। त्यो पुरानो कुराहरू अलिकति ताजा भयो। अनि हाम्रो खास फर्स्ट एपिसोडमा अब राजुजी हुन्थेन, आस्था थिएन, सनुपजी र अभयाजी हुनुहुन्थ्यो। तर अब त्यो एउटा बेग्लै खालको एक्सपिरियन्स थियो। अनि पहिला हामीले चाहिँ खास मलाई पनि नयाँ थियो, सम्भवतः सुशीलजीलाई नयाँ थियो र डिरेक्टरजीलाई नयाँ थियो। त्यति मात्रै होइन, नेपाली मिडिया र नेपाली अडियन्स सबै चाहिँ होइन, कतिले इन्टरनेसनल फलो गरिरहनु भएको छ, तर बहुसङ्ख्यकलाई चाहिँ भोइस भन्ने शब्द नै नयाँ थियो। मतलब त्यो एउटा के होला, अनि फेरि सेलेक्ट गरेको छ, टिममा गएको छ, मेरोमा आइज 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 भनेको छ, फेरि अलि पछाडि लिएर जुधाएर फ्यालेको छ, त्यसपछि के हुन्छ भन्ने थाहा नपाइकन नै सिजन 1 चाहिँ सिद्धियो। अरे सकिसक्यो भनेर मैले सुनेको छु। अनि कसरी सकिएको पनि थाहा छैन, लाइक किनभने कसरी सक्यो फर्म्याट नै थाहा भएन। तर त्यसले यस्तो बेस खडा गरिदियो कि यस्तो एक्साइटमेन्ट बनाइदियो कि सिजन 2 कहिले आउँछ भन्ने अडियन्सलाई भयो। र सिजन 2 आयो। सिजन 2 आइसकेपछि अडियन्सले के भयो भने सुरुबाटै दिमागमा लाउनु भयो, टिमकोमा यति जान्छ, यसकोमा यति जान्छ, त्यसपछि ब्याटल हुन्छ, त्यसपछि एउटा नकआउट थपेको हामीले जानकारी गरायौँ, त्यसपछि लाइभमा जान्छ, लाइभमा यसरी छान्दै छान्दै जान्छ र चारजनाबाट एउटा विनर हुन्छ भन्ने जब अडियन्सले दिमागमा सेट भएपछि सम्भवतः यसपालि त्यो सोको लेभल हामीलाई लाग्छ, हामीले फिल गर्यौँ। अब अडियन्सले तपाईँहरूले कसरी फिल गर्नुहुन्छ, यो धेरै नै बढेर गयो। र इभन सोको स्ट्यान्डर्ड, सोको टेक्निकल पार्टदेखि लिएर हाम्रो अर्जुनजी हुन्छ, अर्जुन तिवारीजी, हाम्रो म्यानेजमेन्टमा हाम्रो यता सदीक्षाजी हुनुहुन्छ, त्यो ओभरअल पार्ट नै माथि गएर गयो र इभन स्टेजको डेकोरेसनदेखि लिएर हरेक कुरा फरक भयो र हामीले एउटा अर्को लेभलमा काम गर्नु पायो। र यो कुरामा कस्तो आयो भने अब जोजोसँग चाहिँ राजुजीसँग चाहिँ यसरी भेट भयो। अब हामी एकचोटि कोरियामा कन्सर्टमा भेट भएको, त्यो पनि फरक फरक कन्सर्टमा, कन्सर्ट सकेर कोरियाको स्ट्रिटमा बाटो यता बाटो यता, ओहो नमस्ते, हाई हेलो, राम्रो छ, ठिक छ मात्रै भनेको मान्छे हो। हामी कहिले पनि त्यस्तो, फेरि उहाँ अलिकति डिस्टेन्स भएर पनि होला, बसाइ कहिले कता कहिले कता, अनि म पनि आफ्नै धुनमा भएर होला सायद भेट भएन। अनि म जब हामी भेट भयो, भेट भएपछि उहाँलाई पनि कस्तो लागेको थियो होला, मलाई पनि कस्तो कस्तो लागेको थियो, कस्तो होला नेचर थाहा हुन्न नि त। अनि तर हामी पहिलो भेटमै एकदमै र एकदमै राम्रो लाग्यो। अनि हामीलाई चाहिँ कतिपय सोहरूमा चाहिँ कतिपय देखेको थिएँ मैले फिडब्याक, मलाई पनि कति म्यासेज आएको थियो, तपाईँहरूको चाहिँ एकदमै कम्पिटिसन, एकदमै इगो जस्तो, लाइक एकदमै त्यस्तो खालको देखिरहेछ भनेको कमेन्टमा त्यस्तो लाग्छ। हामी एकदमै इगो पनि हो, कम्पिटिसन पनि हो, तर एकदम पोजिटिभ, एकदमै हेल्दी। र हामी त्यो कम्पिटिसनको पछाडि, पर्दा पछाडि चाहिँ हामी एउटै चिया पनि बाँडेर खान्छौँ, एउटै पानी बाँडेर खान्छौँ, एउटै खाजा आधी आधी खान्छौँ, एउटै समोसा आयो भने आधी आधी टोक्दै खान्छौँ। हामी त्यति क्लोज छौँ, त्यति मिलेर काम गरेको। र अहिले त झन् यति क्लोज, झन् क्लोज भइयो। र यो यात्रामा दिप दाईसँग त अब सिजन 1 देखि थियो, यो सिजन 2 मा अब आस्था त अलवेज ऊ म नजिकै थियो, जो जोसँग चाहिँ अझ अर्कै खालको रिलेसन बिल्डअप भयो। अनि राम्रो एउटा मैले पनि राम्रो एउटा good friend, good human being मैले पनि पाएको छु। Thank you sir, thank you.
Coach Aastha, the voice of Nepal season 2 को यहाँको यात्रा कस्तो रह्यो, अब अन्तमा हामी यो सुन्न चाहन्छौँ।
नमस्ते सबैजनालाई। सर्वप्रथम हाम्रो प्रेस मिटमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र भोइस अफ नेपाललाई हजुरहरूले जुन खालको एउटा माया सद्भाव, मिडियाको सपोर्ट जसरी भयो, we are so blessed कि नेपाली मिडियाले not just कुनै प्रोपोगान्डा, स्क्यान्डल, गसिप अनि भाइरल न्युजलाई मात्र होइन, एउटा जेन्युन रियालिटी सो जसले चाहिँ साँच्चीकै भन्यो भने ट्यालेन्टेड नेपाली युवाहरूलाई एउटा प्लेटफर्म दिन्छ र हजुरले यति धेरै माया गरेर सपोर्ट गरेर हाम्रो ग्रान्ड फिनाले पनि सक्सेसफुल बनाइदिनु भयो। कमी कमजोरी हरेक ठाउँमा हुन्छ, हामी पनि nobody is perfect in this world र हामी कमी कमजोरीबाटै सिक्दै र त्यसपछि चाहिँ फेरि त्यो कमी कमजोरीलाई नदोहोऱ्याउँदै अगाडि बढ्ने त्यही नै सिलसिला हो। एज अ ह्युमन बिङ म पनि हो र हाम्रो इभेन्टको पनि हाम्रो भोइस अफ नेपाल एउटा नेपालको बिगेस्ट रियालिटी सो जसरी हजुरले साथ सपोर्ट दिएर एउटा बिगेस्ट रियालिटी सो भएको छ। युवाहरूलाई गायक भनौँ न गाउन पोटेन्सियल भएकोहरूलाई हामीले एउटा मौका दिएर उहाँलाई ग्रुम गराउँदै सिकाउँदै आफूले जानेको कुराहरू as a not just a singer तर पनि एउटा गुड ह्युमन बिङ हुन जरुरी हुन्छ। एउटा मान्छे एउटा हुन त नोबडी is perfect भनि नै हाले, तर एउटा मान्छेमा गायकी मात्रले पुग्दैन, उहाँको बोल्ने, उहाँको हिँडाइ बोलाइ लवाइ खवाइ एभ्रिथिङ सबै ग्रुमिङ गर्ने काम हामीले गऱ्यौँ र हामीले धेरै धेरै मलाई लाग्छ हाम्रो ट्यालेन्ट्सहरूलाई नै भन्यो होला। आज म ढिलो हुनुको कारण चाहिँ नेपालको जाम यहाँलाई थाहा नै छ, 2 घन्टा ट्याक्सीमा म जाममा पागल जस्तो भएर जस्तै बाटोमा प्लिज मलाई आँखामा पुर्याइदिनु न भन्दाखेरि कसैले रोकेन, कोही लोग्ने मान्छेले रोकेन। तर एउटा पसलमा गएर मैले एउटा छोरी मान्छेलाई गएर म यस्तो प्रब्लममा परेँ, मलाई कसैले रोक्दैन, आँखामा टुटल पठाउ केमा पनि देखेन, प्लिज भनेपछि प्लिज म पुर्याइदिन्छु भनेर त्यो नर्स पुनम आचार्य उसको नाम चण्डोलको, उसले ल्याएर यहाँसम्म पुर्याइदिएको। एकचोटि ताली बजाइदिनुहोस्। त्यत्तिकै भन्दिनँ म छोरी गर्ल पावर गर्ल पावर, किनभने आजको दिनमा मलाई सहयोग गर्ने एउटा छोरी मान्छे निक्लेको छ है। त्यही कारणले गर्दाखेरि भन्छु गर्ल पावर, बरु यत्रो सयौँलाई हात गरेर मलाई प्लिज पुर्याइदियो भने इन्च पनि हल्लेन होइन 2 घन्टामा। तर आज एउटा छोरी मान्छेलाई गएर पसलमा मैले जब म यस्तो भइसक्यो, मेरो प्रोग्राम सकिन लागिसक्यो, म के गरौँ भन्दाखेरि प्लिज प्लिज चिन्ता नगर्नु म पुर्याइदिन्छु भने त्यो छोरी चेलीले है, पुनम आचार्य एउटा nurse, and I am so proud to be a छोरी क्या, नेपाली छोरी म त्यतिकै गर्व गर्दिनँ। आज एउटा नेपाली छोरीलाई भन्दाखेरि उसले रेडी भयो, तर 100जना युवालाई भन्दाखेरि कसैले मलाई वास्ता गरेन। So what I mean to say is, किन गर्ल पावर भन्छ आस्था राउत भनेर आज एउटा छोरीले मलाई यति सहयोग गर्दाखेरि म जिन्दगीभरिको लागि ऋणी छु ऊप्रति है। त्यही कारणले भन्छु छोरीलाई टप फोरमा किन नपुर्याउने भन्ने हिसाबले मैले पनि धेरै उ गरेँ। अब तर त्यही हो, हामीले त आफ्नो the best दियौँ, जनतालाई छोडिदिएको हो। त्यही भएर छोरी चेलीहरूलाई स्ट्रङ बनाउन, उहाँहरूलाई छोरीले छोरीलाई नै हेल्प गर्न, अगाडि बढाउनलाई सहयोग गर्नुपर्छ। र हामीले पनि छोरीहरू, म एउटा भन्छु, उहाँ हाम्रो सुशील काकाले भन्नुहुन्छ एक नारी सबमै भारी भनेर होइन। हुन त मैले मेरो दादाहरूलाई सायद त्यस्तो भारी काम भारी भरकम काम गराएन होला है। प्रमोदा, I was हाम्रो एकदम तारतम मिलेको थियो नि हामीहरू सबैजना चारैजनाको होइन, एकदमै माया गर्नुभयो जोजोले, के भन्छ दादा प्रमोदाले एकदमै हेल्प गर्नुभयो, सधैँ सिकाउनुहुन्थ्यो। लक्ष्मण दा अलवेज उहाँ यति पोजिटिभ एनर्जीको हुनुहुन्छ कि जे कुरामा पनि दादा यस्तो छ उस्तो छ भने चाहिँ यति बुझ्नुहुन्छ होइन। सायदै कोही डिरेक्टर होला क्या लक्ष्मण पौडेल दाई जस्तो। ह्याट्स अफ दादा, यो भोइस अफ नेपालको साँच्चै भन्यो भने हजुर चाहिँ he is the king, he is the king, he is the man, he is the spinal cord. यदि उहाँ नै हुनुहुन्थेन भने भोइस अफ नेपाल यहाँसम्म आउँदैन थियो है। त्यही कारणले गर्दाखेरि उहाँलाई मेरो हृदयदेखि सम्मान छ। प्रहलाद दाई, अब मैले मामा भन्छु उहाँलाई होइन, प्रहलाद मामा। त्यसपछि सुशील दाई त के भन्ने, अब बच्चादेखि बुढासम्म सबैले माया गर्ने मान्छे हो। He is so understanding. यति यति हुनसक्छ अब दादाको पनि आफ्नो पोटेन्सियल्सहरू त छ, तर पनि as a person he is awesome है। अनि हाम्रो उहाँ दान दक्षिणा बटुल्ने उहाँ नै हो हाम्रो कर्ता धर्ता। हाम्रो दाई सधैँ नै यति सपोर्टिभ र सबै कोचहरूले यति माया गरेर म एउटा होला मान्छेले भन्छ क्या, अरे आलो काँचो छ उ छ, को हुँदैन आलो काँचो, सबैले त बिस्तारै सिक्दै नै एउटा कलिलो माटोलाई सेपअपमा ल्याउने काम मेरो आमाले मलाई गर्नुभयो र मैले मेरो ट्यालेन्ट्सहरूलाई गरेँ। सायद उसले अहिले जति बोल्छ, उसको मुखबाट जति वाक्यहरू निस्किन्छ आरिफकोबाट, सायद ऊमा पनि मै झल्किन्छ होला, कस्तो होइन सोद्धा हुन्छ होइन। मैले कति कति आफ्नो टिम मेम्बर्सलाई गरेँ। सो ओभरअल एकदमै म हो ढिलो आएँ, अब हिरोइनको एन्ट्री लास्टमै हुन्छ जस्तो भयो, हिरो जस्तै भन्छु आज म होइन। तर पनि म आज यति इमोसनल भइभइकन आउँदाखेरि पनि हजुर सबैको यहाँनिर देख्दाखेरि, उपस्थिति देख्दा साँच्चीकै भन्यो भने म एकदम भावविभोर भएको छु। Not just media भनेर साथघात मिल्नुपर्छ भन्ने त्यो होइन, हजुर सबैलाई थाहा छ म जस्तो मनमा छु म त्यही नै बोल्छु र हजुरको सँगको त्यही हो कि सधैँ पोजिटिभ न्युजहरूलाई पनि अगाडि बढाइदिनु होला। एउटा हामीले त आफ्नो the best गऱ्यौँ, टप फोरलाई दियौँ हजुरलाई, अब उहाँहरूलाई पनि अगाडि बढाएर साथ दिनु होला, हजुरहरूले पनि आशीर्वाद दिनु होला, मार्गदर्शन गर्नु होला र सहीलाई सही गलतलाई गलत भन्नु त पाउनुहुन्छ, सबैले पाउनुहुन्छ, मैले पनि पाउँछु, हजुरले पनि पाउनुहुन्छ। Thank you so much for being here. र भोइस अफ नेपालले मलाई यति लायक सम्झेर, मेरो पनि धेरै कमको चाहिँ सङ्घर्ष छैन, मेरो पनि 15-17 वर्षको त म बच्चा तोते बोलीदेखिको म्युजिकमा हो है। त्यही कारणले गर्दा दुई चारवटा गीत भयो हिट भएर यो मलाई यति भार दिनुभएको होइन। ममा बोल्न सक्ने क्या बेसिकली मलाई दादाहरू सुशील दाई र लक्ष्मण दाईले के भन्नुभयो भने हामीलाई तपाईँ जस्तै बोल्ड एउटा नेपाली छोरी जो मनमा लागेको कुरा भन्छ र साँच्चीकै मानेमा एउटा सेन्स अफ ह्युमर भएको, स्पोन्टेनियस भएको त्यो खालको नै चेली चाहेको हो, अनि हामीलाई तपाईँ जतिको अर्को अप्सन छैन भनेपछि ल नि त ल भने मेरो आमाले जा मेरो छोरी शेर हो ल गरेर देखाइदिन्छ भने हजुरले देखि नै हाल्नुभयो होला मैले कति मिहिनेत गरेँ, कति आफ्नो the best दिएँ। अरू हजुरले नै एनालाइसिस गर्नुहुन्छ, हजुर नै कर्ताधर्ता, हजुर नै भगवान्। सबैलाई यहाँ उपस्थित भइदिनु भयो, मुरी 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 धन्यवाद। Thank you Voice of Nepal, thank you all the coaches, thank you so much Jojo, thank you दादा, thank you contestants.
Nepal update, सबै कुरा एकै ठाउँमा।